ग्लोबल आइएमई बैंक सबैको लागि बैंक, यो नारासँगै ग्लोबल आइएमई ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको स्वीकृति लिएर आफ्नो सेवा र सुविधा दिँदै आइरहेको छ। बैंकको इतिहास लामो भए पनि आजको भिडियोमा चाहिँ छोटकरीमा बैंकको इतिहास हेरौँ है त। नेपाल र नेपालीको लागि बैंकले चाहिँ 2007 सालदेखि नै आफ्नो सेवा र सुविधा दिँदै आइरहेको छ। बैंक खुलेको 5 वर्षपछि नै आइएमई र लर्ड बुद्ध फाइनेन्सलाई एक्वायर गरेर बैंक पहिलाभन्दा अझ ठुलो हुँदै अघि बढ्यो। सञ्चालनमा आएको 7 वर्षपछि नै बैंकले उत्कृष्ट ब्याङ्कको पुरस्कार पाउनु भनेको बैंकको मेहनत र लगनशीलतालाई देखाउँछ। बैंकले जनता ब्याङ्कलाई एक्वायर गरेर अझै धेरै क्षेत्रमा चाहिँ आफ्नो सेवा र सुविधा विस्तार गर्यो। बैंकले सञ्चालनमा आएको 15 वर्षमा नै बैंकले नेपालभरि नै 77 जिल्लामै आफ्नो शाखाहरू विस्तार गरी सबै जिल्लामा आफ्नो सेवा र सुविधा दिँदै आइरहेको छ। नेपाल बैंकको नयाँ नीति नियम मान्दै बैंकले चाहिँ ब्याङ्क अफ काठमाडौँसँग मर्ज हुँदै नेपालको सबसे ठुलो ब्याङ्क बन्न पुग्यो। मर्जरपछि बैंक ठुलो हुन्छ र एउटै ब्याङ्कबाट ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ फन्डिङ गर्न सकिन्छ र ब्याङ्कको आन्तरिक खर्च पनि कम हुन्छ। अहिलेसम्म बैंकले चाहिँ 5वटा कमर्सियल ब्याङ्क, 10वटा डेभलपमेन्ट ब्याङ्क, 6वटा फाइनेन्स गरी कुल 21 बैंक तथा वित्तीय संस्थाहरूसँग चाहिँ मर्जर र एक्विजिसन गरिसकेको छ। यो चाहिँ नेपालकै इतिहासमा सबैभन्दा धेरै बैंक तथा वित्तीय संस्थाहरूको मर्जर र एक्विजिसन हो। 2024सम्म आइपुग्दा चाहिँ बैंकले 50,000 करोडको निक्षेप सङ्कलन गर्ने पहिलो ब्याङ्क बन्न पुगेको छ। सब्सिडरी कम्पनीहरू हेर्ने हो भने ग्लोबल आइएमई ब्याङ्कको चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड, यसले चाहिँ नयाँ कम्पनीहरूको आइपिओहरू ल्याउने, सेयरहरू रेजिस्टर गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कामहरू गर्छ। ग्लोबल लघु वित्त संस्था, यसले चाहिँ नेपालको ग्रामीण क्षेत्रमा गएर किसान महिलालाई चाहिँ बिना धितो लोनहरू दिने गर्दै आइरहेको छ। र global security limited broker number 89बाट चाहिँ आफ्नो सेयर कारोबारहरू गर्दै आइरहेको छ। बैंकले नेपालभरि नै आफ्नो शाखाहरू चाहिँ विस्तार गरिसकेको छ। अहिले बैंकको चाहिँ नेपालभरि शाखा सङ्ख्या चाहिँ 355 पुगेको छ भने एक्सटेन्सन काउन्टर चाहिँ 69 र एटिएम चाहिँ 376वटा एटिएम चाहिँ ब्याङ्कले सञ्चालन गरिरहेको छ। नाम जस्तै ग्लोबल आइएमई ब्याङ्कको चाहिँ ग्लोबल प्रेजेन्स पनि एकदमै राम्रो छ। 15वटा भन्दा बढी देशमा चाहिँ कम्पनीले अरू ब्याङ्कहरूसँग मिलेर आफ्नो शाखाहरू विस्तार गर्दै आइरहेको छ। बैंकले चाहिँ अमेरिकादेखि दुबई हुँदै अस्ट्रेलियासम्म चाहिँ आफ्नो सेवा र सुविधा चाहिँ विस्तार गरिसकेको छ र विश्वभरि नै आफ्नो सेवा र सुविधा दिँदै आइरहेको छ। फलस्वरूप कम्पनीले चाहिँ नेपालमा भित्रिएको कुल रेमिटेन्सको चाहिँ 21% भन्दा बढी चाहिँ बैंक एक्लैले नै चाहिँ कारोबार गर्दै आइरहेको छ। अरू क्षेत्रमा नि ग्लोबल आइएमई बैंक चाहिँ एकदमै अब्बल देखिएको छ। मोबाइल ब्याङ्किङमा चाहिँ बैंकको 10.55% भन्दा बढी चाहिँ मार्केट सेयर छ र डिपोजिट र एटिएम सेवामा पनि बैंक 8% भन्दा पनि माथि मार्केट सेयर छ। बैंकको नाफाको कुरा गर्ने हो भने 2079मा चाहिँ बैंकले 725 करोड कमाएको थियो भने 2080मा चाहिँ यो घटेर 601 करोडमा झरेको छ र 2081 सालमा चाहिँ 605 करोड कमाएको छ। यसरी बैंक नाफा घट्नुको कारण चाहिँ अर्थतन्त्रमा आएको सुस्तता, खराब कर्जाको कारणले बढेको प्रोभिजनिङ चाहिँ देखिन्छ। अब एनपिएल वा खराब कर्जाको प्रतिशत चाहिँ हेर्ने हो भने चाहिँ 2079 सालमा चाहिँ 3.14% चाहिँ खराब कर्जा थियो भने ब्याङ्कसँग 2080मा चाहिँ 4.19% र 2081 सालसम्म आइपुग्दा चाहिँ 4.98%, जुन चाहिँ 5%को हाराहारीमा चाहिँ ब्याङ्कको खराब कर्जा पुगेको छ। यसरी खराब कर्जा बढ्दा चाहिँ ब्याङ्कको नाफामा चाहिँ यसले प्रत्यक्ष असर गर्ने गर्छ। यी कुरा चाहिँ ब्याङ्कको सेवा सुविधा र अवस्थाको बारेमा भयो। अब ब्याङ्कको स्टक वाइज ब्याङ्कको एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। लाइक र सब्सक्राइब गर्नुभयो भने चाहिँ मेरो अरू आगामी नयाँ भिडियोहरू चाहिँ हजुरहरू सामु सुरुमै आइपुग्ने गर्छ। ग्लोबल आइएमई ब्याङ्कको सेयर एनालाइसिस गरौँ है त। अब चाहिँ 52 हप्तामा सेयरको मूल्य सबसे बढी चाहिँ 287सम्म पुगेको थियो भने सबसे कम चाहिँ 172सम्म चाहिँ झरेको थियो। अहिले चाहिँ यसको मूल्य 245मा चलिरहेको छ। कम्पनीले एक किता बराबर चाहिँ 16 रुपियाँ कमाइरहेको छ। भ्यालु इन्भेस्टिङ अनुसार 20 पी भन्दा मुनिको स्टक चाहिँ वा सेयर चाहिँ किन्नलाई चाहिँ एकदम राम्रो मानिन्छ। ग्लोबल आइएमई ब्याङ्कको पनि पी चाहिँ 20 भन्दा कम 16 मात्र छ। आजको दिनमा कम्पनी बन्द भयो भने एक किता बराबर लगानीकर्ताहरूले चाहिँ 173 रुपियाँ चाहिँ फिर्ता पाउँछन्। बैङ्कले वर्षैपछि राम्रो लाभांश दिँदै आइरहेको छ। 2077 सालमा 14% बोनस र 2% क्यास, 2078 सालमा 10% बोनस र 4% क्यास, 2079मा 3% बोनस र 11% क्यास, 2080 सालमा 1% बोनस र 8% क्यास, 2081 सालमा 5.5% मात्र बोनस चाहिँ कम्पनीले वितरण गरेको छ। पछिल्लो 2 वर्षमा बैङ्कको लाभांश घटे पनि आउने दिनहरूमा चाहिँ राम्रो लाभांशको अपेक्षा गर्ने ठाउँहरू चाहिँ धेरै नै छ। कम्पनीको तागतको कुरा गर्दा चाहिँ कम्पनीले आफ्नो सेवा र सुविधाबाट चाहिँ धेरै ग्राहकहरूलाई आकर्षण गरेको छ। कम्पनीको अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो उपस्थिति छ। विदेशमा विभिन्न ठाउँहरूमा चाहिँ कम्पनीले नेपालीहरूलाई चाहिँ सेवा दिँदै आइरहेको छ। कम्पनीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्दै आइरहेको छ। कम्पनीले चाहिँ नेपालको पर्यटन वृद्धिको लागि चाहिँ विभिन्न कामहरू गर्दै आइरहेको छ। चन्द्रगिरी हिल्स चाहिँ यसको एउटा राम्रो उदाहरण पनि हो र त्यस्तै अरू विभिन्न हाइड्रो पावर कम्पनीमा पनि कम्पनीले चाहिँ लगानी गर्दै आइरहेको छ। कमजोरी हेर्ने हो भने चाहिँ कम्पनीको केही वर्ष यता चाहिँ खराब कर्जा चाहिँ बढ्दै आइरहेको छ। यसले गर्दा चाहिँ कम्पनीको धेरै नाफाहरू चाहिँ प्रोभिजनिङ गर्नुपर्ने र यसले चाहिँ बैङ्कको नाफामा चाहिँ कम्पनीले छोटो समयमै मर्जर र एक्विजिसनबाट धेरै कम्पनीहरू आफूसँग गाभिएका छन्। यदि कम्पनीले भविष्यमा गएर राम्रोसँग म्यानेज नगर्दा कम्पनी सङ्कटमा पनि आउन सक्छ। डिस्क्लेमर है त, अब यो भिडियो एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र इन्भेस्ट गर्दाखेरि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। कन्क्लुजनमा चाहिँ कम्पनीको उद्देश्य चाहिँ निकै नै ठुलो छ। कम्पनी चाहिँ विश्वको टप 1000 ब्याङ्कमा आउने लक्ष्यमा सँगै अघि बढिरहेको छ। यो कुरा पुरा हुन्छ कि हुँदैन, त्यो त समयले नै बताउँछ। आगामी भिडियोमा कुन कम्पनीको एनालाइसिस हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला।